Hi, this is Prince. Welcome back to this channel, Tech Prince. Please subscribe the video and go above. आज चाहिँ हाम्रो भिडियोको टपिक के हो भने नि, धेरै साथीहरूले भाइ बहिनीहरूले के चाहिँ भन्छ भने, दाइ 11 12 त धेरै टफ हो भनेर भन्छ क्या। म भन्छु भाइ तिमी यस्तो भ्रममा नबस, सबभन्दा पहिला त मेन्टली स्ट्रङ बनाऊ क्या। यो मेन्टली यस्तै हो कि यो भुस्कोल विद्यार्थीहरूले जसले पढ्नै नसकिने र पढ्ने बेलामा खेल गर्ने विद्यार्थीहरूले चाहिँ यस्तो मेन्टली बनाएको हो क्या। हामीलाई पनि राम्ररी थाहा छ कि राम्रो कुरा छिटो फैलिँदैन तर नराम्रो कुराहरू छिटै भाइरल हुन्छ, फैलिन्छ। त्यो कुरा थाहा हुँदा हुँदै पनि हामीले कहिलेकाहीँ डर लागिरहेको हुन्छ कि साँच्चीकै टफ हो कि होइन। आज चाहिँ हामीले क्लियर गरिदिन्छौँ क्या। यदि साँच्चीकै त्यो हुन्थ्यो भने त्यो यति टफ हुन्थ्यो नि, यति भाइरल हुन्थ्यो नि यो कुरा। तर हामी एक एक विद्यार्थीको माइन्डमा के छ भने 11 12 त धेरै नै टफ हुन्छ भनेर भन्छ क्या। केही नै टफ छैन क्या, केही नै हार्ड छैन क्या। हामीलाई एउटा रुटिन बनाउनु पऱ्यो, routine on the basis of routine हामीले त्यो रुटिनलाई फलो गर्नु पऱ्यो क्या। इफ हामीले रुटिनलाई फलो गरेनौँ भने हाम्रो इक्जाममा क्वेसन सोध्न सक्छ र हामीले इनकेस इक्जाममा फेल पनि हुन सक्छौँ। ठुलो कुरो होइन क्या, 11 12मा फेल हुनु ठुलो कुरो होइन। अब अहिले भर्खर एसईई पास गरेर आएको विद्यार्थी दाइ साइन्स लिउँ कि म्यानेजमेन्ट लिउँ, भाइ तिमीले फ्युचरमा के चाहिँ गर्नु छ? किनभने अहिले अब मैले भनेर होइन, तपाईँले जताततै एआई भयो, different type of social media भयो, त्यहाँ गएर रिसर्च गर क्या। आफूले मनपर्ने कोर्सहरू, आफूले मनपर्ने पढाइ चाहिँ राम्ररी सर्च गर र आफूमा सेटअप हुने खालको कोर्स चाहिँ ल्याऊ क्या। अरूले भनेको भरमा भाइ तिमी साइन्स ल्याऊ, तिमी म्यानेजमेन्ट ल्याऊ भनेर भन्नु मिल्दैन क्या। इफ तिमीले साइन्सै लिएर भोलिको दिनमा तिमीले इन्जिनियरै डक्टर बन्यो भने तिमीलाई नै फाइदा हो। म्यानेजमेन्टै लियो, सिए गर्यो, बिए गर्यो, एमबिए गर्यो, या धेरै कोर्सहरू छन्, तिमीलाई नै फाइदा हो, फाइदा त मलाई हुने होइन। तर मेन्टली पहिला नै क्लियर गरिहाल्नु पर्ने हुन्छ क्या। नेक्स्ट कुरा के हो भने चाहिँ दाइ 11 12मा चाहिँ कसरी पढ्दा सजिलो हुन्छ भनेर भन्नु क्या। म भन्छु भाइ तिमीले लाइक अब तिमीले 11 बजेतिर अथवा 10 बजेतिर कलेज जानुभयो, 10 बजेदेखि 5 बजेसम्म तपाईँले कलेजमा बस्नुभयो है। अब ल आधा घन्टा तपाईँले कलेजबाट रिटर्न हुन लाग्छ है। ल तपाईँले आधा घन्टा प्लस एक घन्टा तपाईँले फ्री टाइम दिन्छु भनेपछि 5:30 तपाईँले घर आउँदा आउँदै भयो। होस्, एक घन्टा तिमीलाई फ्री टाइम दियो भने 6:30 भयो। अब 6:30 भइसकेपछि तपाईँलाई पढ्न बसिहाल्नुपर्छ क्या, किनभने 11 12मा यत्रो नोट हुन्छ, होमवर्क पनि त्यत्रै हुन्छ। त्यो होमवर्क सबभन्दा पहिला होमवर्क गरिहाल्नुपर्छ। त्यो होमवर्क गर्न बित्तिकै आफूले पढाएका कुराहरू रिभिजन गर्नुपर्ने हुन्छ क्या, सुरुदेखि रिभिजन गर्नुपर्छ। किनभने अगाडि अगाडि पढ्ने र पछाडि पछाडि बिर्सिँदै जाने हुन्छ क्या धेरै विद्यार्थीहरूले। यही नै बेसिक प्रब्लम हो। यो प्रब्लमबाट लड्नको लागि अगाडि पढ्नु पढ्नु र पछाडि पनि पढ्नु र माइन्डमा स्टोर गरिराख्नु क्या। माइन्डमा भिजुअलाइज गर्नुपर्ने क्या, पढेको कुरा भिजुअलाइज गर्न सक्यो भने त्यो कहिले बिर्सिँदैन। हामीले भिजुअलाइज गर्दैनौँ र मात्र रटेर जान्छौँ भने त्यो त इक्जाममा जाने बित्तिकै के के मैले पढाएको थिएँ जाने बित्तिकै बिर्सिन्छ क्या। भिजुअलाइज गर्नुहोस्। नेक्स्ट भिडियोमा फेरि पनि आउँछु, तपाईँको डाउट क्लियर गर्छु। आजको लागि यति नै। च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँको दाइ प्रिन्स टेक च्यानलमा फेरि पनि नयाँ भिडियो लिएर आउनेछु।